15 seconds to go.
Stand by.
3.
Mics on.
Enter.
All right, ladies and gentlemen, a very warm and amazing Saturday evening. Amazing simply because it's time for It's My Show, 9 p.m. यदि फ्रेस बुलेटिन हेरिरहनु भएको छ र त्यसको साथसाथै रेकर्डेड हेरिरहनु भएको छ भने गुड आफ्टरनुन, र युट्युबमा हेरिरहनु भएको छ भने जुन जे स्थितिमा हुनुहुन्छ त्यही तरिकाले सम्बोधन लिनुहोला। वान मोर टाइम, शुभ सन्ध्या, स्वागत अर्को एउटा brand new edition of It's My Showमा। All right, बोलिरहँदा फेरि म नर्भस हुन्छु भने होइन, यताउता हेरिरहनुपर्छ, हेरे हेरे गर्छ। सो लेडिज एन्ड जेन्टलमेन, आजको एपिसोड पनि इक्वली आदरणीय दर्शकवृन्द बनाउने प्रयास र त्यो प्रयासमा अर्को दुई अतिथिहरूले आज फेरि मलाई साथ दिँदै हुनुहुन्छ। You feel so nice when you call somebody जसले आफआफ्नै क्षेत्रमा जीवन दिएर एउटा स्थान बनाउनु भएको छ, एउटा प्रतिष्ठा बनाउनु भएको छ। उहाँसँग हरेक हप्ता हामी धेरै कुरा सिक्छौँ र राख्छ यहाँले पनि it's my so मार्फत धेरै कुरा सिकिरहनु भएको छ होला। उहाँको स्ट्रगल, उहाँको गुड डेज, कतिचोटि खस्नुभयो होला, लड्नुभयो होला, फेरि उठ्नुभयो होला, त्यही यात्रा आजको हप्ता पनि जारी रहनेछ। On that note, let's have some music. Alright guys, take it away. Alright, ladies and gentlemen, time to welcome my first guest for It's My Show tonight. जब गीतको कुरा गर्छौँ हामी, तिनवटा तत्त्वको सङ्गम हो रे त्यो, शब्द, सङ्गीत र स्वर। धेरैलाई सङ्गीत र स्वर हाबी लाग्छ भने एटलिस्ट मलाई चाहिँ 15-20 वर्ष लाग्यो के बुझ्न भने जब गीतको कुरा आउँछ फाउन्डेसन चाहिँ शब्द रहेछ। जबसम्म राम्रो शब्द हुँदैन त्यहाँ राम्रो सङ्गीत भर्न मन लाग्दैन, जब राम्रो शब्द र राम्रो सङ्गीत हुँदैन त्यहाँ राम्रो स्वर पनि दिन मन लाग्दैन। So ultimately what matters is the foundation, अर्थात् शब्द। र त्यस्तै शब्दसँग खेल्ने आजको मेरो पहिलो अतिथि हुनुहुन्छ। व्यापारिक घरानामा जन्मिनुभयो, सामान्य रूपले सबैले व्यापारी नै ठान्छन्, तर जसले नजिकबाट उहाँलाई चिन्छ उहाँहरूलाई के थाहा छ भने कला र साहित्यमा 80 र 20% चाहिँ व्यापार पनि गर्छ त्यो व्यक्तिले भनेर। So one of our renowned lyricist Mister Basant Chaudhary.
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बसेको यो शान्ति लुकाऊ कहाँ।
दाइ सन्चै?
एकदम।
फर्स्ट अफ अल जुन गीतले यहाँलाई स्वागत गर्यौँ हामीले, धेरै वर्ष अगाडि त्यो अवसर मलाई दिनुभएको थियो जब मैले यसको म्युजिक भिडियो बनाउने दुष्प्रयास गरेका थिएँ।
No, it was such a wonderful project, Suraj. त्यो गीतको पिक्चराइजेसनले आज पनि मान्छेहरूले मलाई चिन्छन्। So all thanks goes to you.
No, basically त्यो क्रेडिट एउटा भर्खर भर्खर म्युजिक भिडियो बनाउन थालेलाई त्यो विश्वास गरेर त्यति ठुलो र त्यति गहिरो प्रोजेक्ट अहिले आएर बुझ्दाखेरि चाहिँ मैले त्यतिखेर त्यसको गहिराइ बुझेको थिइनँ। जब जब अलि पाएको हुँदैछु म गहिराइ झन् धेरै बुझ्दैछु। सायद अहिले मलाई त्यो दिएको भए मैले आँट्दैन थियो होला त्यो भिडियो बनाउन।
One of the best project त्यही हो।
Yes, okay. Having said that, व्यापारी भन्न अब बिस्तारै रुचाउन छोड्नु भयो, यहाँलाई रिस उठ्न थाल्यो व्यापारी।
रिसभन्दा पनि मैले पहिलेदेखि नै भनेको थिएँ, 60 इयर्स पुगेपछि चाहिँ I will retire from my business activities. तर कस्तो हुँदो रहेछ भने यो बिजनेसको चाहिँ आइरनी, जागिरी जस्तो ल आजदेखि मैले छोडेँ भनेपछि छोडिने चाहिँ हुँदैन रहेछ। It will tag along with you, but Definitely now मैले अहिले चाहिँ I have changed my role to more of a advisor to my children.
Okay, एक दिनको कति घन्टा व्यापारलाई छुट्याउनु भएको छ?
हुन त म I go to office, okay,
तर त्यहाँ गएर पनि फेरि कवितै लेखेर बस्दिनु
तर एक डेढ घन्टा हो। I mean, I take review from different department, different day. So directly I don't involve in execution. त्यो एक्जिक्युसनमा नगएपछि नै यो 90% वर्क चाहिँ सिद्धिन्छ।
र मेगा यति लागेको छ कि I think she can take over easily.
Oh yes, she
Is taken over.
is handling completely, I would say completely. She is very sharp, very, very sharp.
I know. Dedicated.
एकदम।
And best thing about her, I guess, is she's not distracted.
No, 100% she is focused.
She's very focused. पहिला आफूले आफूमा चाहिँ कवि पहिला खोज्न थाल्नु भएको थियो कि व्यापारी नै थियो पहिला?
होइन, व्यापारमा चाहिँ कस्तो भयो भने मलाई कहिले पनि इमान्दारीपूर्वक व्यापारमा लाग्न सकिनँ म। व्यापारीको एथिक्स र धर्म भने नै you work, you deliver and you make profit, होइन?
Yes, नेभर रेस्ट,
अब त्यो in between that process, even if you have to be ruthless, be ruthless. Even if you have to be cunning at times, be cunning, because these are है selfish, जे भने पनि हुन्छ।
selfish, जे भयो that जे भने पनि।
So those couple of elements चाहिँ मैले आफूमाथि म ल्याउनै सकिनँ। Maybe I was following my father's path. My father was also, although he created this Chaudhary Group empire, तर कहिले पनि उहाँमा पनि अर्कालाई चाहिँ नोक्सान पुऱ्याएर आफू कमाउँ भन्ने भएन। And the same thing, so people think that he is not a business person, यो चाहिँ खालि।
अब व्यापारमा म राम्रोसँग नलागिकन त यति गरिदिएछ दाइ, लाग्यो भए त के गर्ने विचार थियो?
सो मेरो चाहिँ passion was always towards creativity है। You won't believe, but my first personal मैले आफूले बिजनेस गर्छु भने, किनभने बिजनेसमा, मेरो फ्यामिली बिजनेसमा I couldn't adjust at that time. So this was probably, I'm talking about 2043-44 सालको कुरा। एन्ड एट that time I was already involved in Social Service National Coordination Council. So मेरो टाइम त्यता पनि जान्थ्यो, किनभने त्यो इन्स्टिट्युसनलाइज वेबाट चलिरहेका एसोसिएसन, त्यसमा पनि रोयल फ्यामिलीहरूको इन्भल्भमेन्ट भयो organization. So my family was not that happy that I am spending my time in unproductive, according to
According to them. But you knew deep down inside this was what yes
that. I mean, मान्छेलाई चिनाउने भने त्यही हो। So then I thought let me do something of my own choice. So I opened a advertising agency at that time, Group 3. र त्यो बेला अनि एउटा बस स्टप भन्ने सिरियल पनि
बनायो।
बनायो। When I look back, I feel very satisfied. अनि त्यसैमा I had chosen Rajendra Salabh. त्यो बेला राजेन्द्र सलभको अडिसन लिएको थिएँ मैले।
एज डिरेक्टर कि के?
No, as a actor.
Okay.
So then I worked in it.
So normally त्यो व्यापार त छ, ठिकै छ, तर व्यापारभन्दा धेरै टाढा हुनुहुन्थ्यो।
धेरै पहिले धेरै टाढा र फेरि मेरो सोच पनि समयभन्दा पनि धेरै अगाडिको भयो कि
I can sense that 43, 44मा agency खोलेर चाहिँ
र चाहिँ एपिसोड बनाउने भने। एन्ड then 46 सालमा then father thought that no, यसरी चाहिँ घरमा यो दाजुभाइहरूको बिचमा त्यो राखिदिनुभन्दा बिजनेस वाइज हामीलाई छुट्याइदिनु भयो।
आफ्नो भिजन र तरिकाले अगाडि बढोस् र तिनैजना
र आफ्नो तरिकाले बिजनेस गर, ब्रड अम्ब्रेला एउटै राख, Chaudhary Group, because that's a identity, and तिमीहरू आफ्नो आफ्नो काममा चाहिँ आफू आफू लाग
very well thought र तिनैजनाको आफ्नै अस्तित्व परिस्थिति जे जस्तो भए तापनि यस एन्ड तिनैजनाले यस्तो मिठो तरिकाले प्रुभ गरेछ।
एकदम र आफ्नो आफ्नो क्यापेबिलिटिज देखाऊ। सो then 2046 सालदेखि, whether you like it or not, I had to come into the mainstream of my business.
Right,
तर त्यो यो आर्ट कल्चर भने चाहिँ त्यो किरा, त्यो भाइरस शरीरभित्र एकचोटि छिरिसकेपछि
त्यो मल्टिप्लाई हुन्छ।
मल्टिप्लाई भएर जान्छ। So I couldn't really give up that.
तर I don't think you have any regrets, do you?
No, no, no,
होइन, I see you most of the time in functions where it is related to art, होइन, साहित्यहरूसँग हुन्छ। व्यापारिक म त्यो कन्फरेन्सहरूमा दाइलाई म खासै देख्दिनँ।
छैन छैन, म जान्न पनि I have never got affiliated with FNCCI or Chamber of Commerce or CNI. त्यो सबै अर्गनाइजेसन एक्चुअली व्यापारीको लागि आफ्नो प्लेटफर्म त त्यो हो नि। बट अब
There was a time जब रचनाकारहरू थिए तर एकै शैलीको रचनाहरू आइरहेको बेलामा can I से बसन्त चौधरीको आगमनले त्यो एउटा भेरिएसन चाहिँ त्यतिखेर ल्याइदिएको थियो। मेड बी शान्ति लुकाउ कहाँ और एक फेर मेरो प्यारो जति पनि छाएछ बसन्त जतिखेर भने एउटा नौलोपन चाहिँ ल्याएको थियो नि,
एउटा चाहिँ डेफिनेटली मलाई सुरुदेखि नै मेलोडी मनपर्ने मान्छे र एउटा दरमियान यस्तो थियो हाम्रो सङ्गीतमा कि हाम्रो मेलोडीबाट हामी टाढिँदै गएको थियौँ, ऱ्यापले खाइदिइसकेको थियो है।
ऱ्यापले खाइदिइसकेको थियो।
त्यो बेला फेरि मेलोडीलाई चाहिँ ल्याउनमा मैले कोसिस गरेँ, टिमले कोसिस गर्यो भन्छु म।
Revive
and
that 2 years of your active writing in music भिडियोको रूपमा वाज the turning point भन्छु म।
यस,
Lot of good music, lot of, र स्पेसली यहाँलाई हामी सबैले धन्यवाद दिनुपर्छ, नयाँ ट्यालेन्टलाई जुन तरिकाले विश्वास गरेर आफ्नो रचना त्यो नयाँ ट्यालेन्टलाई दिनुभएको थियो, त्यो धेरै कमले आँट गर्छ बसन्त दाइ, र त्यसको लागि चाहिँ I think you deserve a round of applause त्यसको लागि चाहिँ।
होइन, तर thank you Suraj, thank you. तर एउटा कुरा के छ भने त्यो म पनि त त्यो बेला नयाँ नै थिएँ नि, टिम बनाउने भने त मैले नयाँसँग हो, because मभन्दा अघिका अग्रज जेनेरेसनले त मलाई पनि एक्सेप्ट गर्दैन नि। I must understand that. So explore new ट्यालेन्टलाई गरेर आफ्नो त
But you wanted to explore new talent. पहिलो कविता याद छ या पहिलो चाहिँ केही लाइन दाइ?
पेरेन्ट्स डेहरूमा चाहिँ लेखेको it's a small very humorous kind of कविता, तिन चार लाइन त म सम्झिन्छु, if you allow me to है।
Please,
म हुँ एक भूतपूर्व विद्यार्थी, म हुँ एक भूतपूर्व विद्यार्थी, परीक्षा भवनबाट निकालिएको परीक्षार्थी, चोरे रे भन्ने आरोप लागेको छ म माथि, चोरे रे भन्ने आरोप लागेको छ माथि, तर चोरेको होइन, सारेको थिएँ एक टुक्रा कापी, म हुँ एक भूतपूर्व विद्यार्थी। यो मेरो स्कुल डेजदेखिको लेख्ने सेख्ने बानी थियो मेरो।
based on true story.
But and let me tell you, I was never a very bright student है। We did our education in government school here, even in college, in government college. So त्यो हिसाबले, and in fact all three of us, we never went outside to a branded, international school or colleges.
International school
It's not that my father couldn't afford it, तर बुवाले हामीलाई, बुवा मुवाले यति नगिचसँग राख्नुभयो कि they never wanted to let us go, let us go.
expand, right.
I think it's
र recently यहाँको नयाँ बुकहरू पनि रिलिज भएको छ,
त्यसपछि I didn't leave writing, Suraj, तर I didn't had guts to publish.
publish.
सधैँ किनभने के एउटा टाइम मनमा हुन्थ्यो भने यो क्रस प्रोफेसनको मान्छेको बारेमा always people used to have different opinion, different opinion, and त्यसमा पनि बिजनेसम्यानको त ल यसले पैसा लिएर लेखायो, that's a branded statement चाहिँ over the years.
That question mark, yes, statement over the years
एक दिन while sitting in a social ओकेजनमा म कहाँ घरमै दीपक खरेल मेरो असाध्यै मिल्ने साथी ऊ थियो, दीपक जङ्गमजी हुनुहुन्थ्यो, कपल अफ अदर फ्रेन्ड्स। अनि दीपकलाई थाहा थियो that I write.
you write.
अनि उसले कुरा झिकेर ल ल बस्नु एक दुईवटा सुनौँ न भनेपछि I recited एक दुईवटा गीतको पनि मैले यसरी गुनगुनाएर सुनाएँ। पछि दीपक जङ्गमले पनि यस्तो साहित्यलाई चाहिँ लुकाएर राख्नु भने त अपराध हो।
And how old you?
At that time I was 32.
बल्ल खुल्यो त्यहाँ।
So that was the first एल्बम माया बल्झेछ, गरौँ कि मिठो फुल।
गरौँ कि मिठो बुल was amazing.
I think it was
तपाईँको
wonderful. त्यसैले मलाई है पछिसम्म पनि, त्यसपछि there was a gap, अलिकता ग्याप भयो 4-5 वर्षको before I came out my second album तिम्रो नाममा।
again
That was a more of a spiritual, आध्यात्मिक टाइपको थियो। In between I had an opportunity to work at Pashupati as a member secretary है।
true
त्यो 5 वर्ष त्यसकारण मेरो यो म्युजिक र त्यसबाट ग्याप भयो। र त्यो एल्बममा चाहिँ थियो यो गीत शान्ति लुकाउँ कहाँ, अर्कै भर्सन होइन, मोस्ट आध्यात्मिक style think of Bala भट्टराईले गाएकी।
अर्कै भर्जन थियो, आध्यात्मिक version that you can think of.
So it went unnoticed. अनि न्युले ल यसलाई चाहिँ मल्टी सिङ्गर राखेर म फेरि रिक्रिएट गर्छु है दाइ भन्यो। I said okay, and that was the turning point भन्छु for my life.
True,
As a love song गरौँ कि मिठो भुलले त्यो गीतलाई मान्छेले चिन्थे, बसन्तलाई, बसन्त चौधरीलाई चिन्दैन थियो त्यो बेलासम्म पनि।
behind the scene चिन्ह चिन्ह, ट्रु, भेरी ट्रु।
जब शान्ति लुकाउँ कहाँ आइसकेपछि ए त्यो गीत पनि उसैको हो भन्ने, that's the flashback हुन थाल्यो।
Flashback हुन थाल्यो मान्छेलाई
Then came मेरो प्यारो मान्छे, नेक्स्ट एल्बम।
एक फेर, त्यसपछि गीतहरू छाएछ बसन्त,
त्यसपछि जुन नयाँ तिनवटा एल्बम कन्टिन्युस आएपछि people started recognizing me.
seeing the other side of Basant Chaudhary, the real side, the real Basant Chaudhary.
Then there was another turning point in my life. गीतबाट मैले अलिकता कविताहरूलाई धेरै लेख्न थालेँ एन्ड मेरो राइटिङ चाहिँ जहिले पनि अलि प्रेममा आधारित हुन्थ्यो।
Okay, यसको बारेमा हामी ब्रेकपछि कुरा गर्छौँ है। We'll go for a break and when we come back from a break, यहाँलाई मनपर्ने नै अर्को अतिथि पनि मैले बोलाएको छु। I hope you will like it.
Of course.
Alright, ladies and gentlemen, going for हाम्रो first commercial break. When we come back, more of It's My Show, more of Mr. Basant Chaudhary and special guest, the second guest that is. Stay tuned to It's My Show. Enjoy. Alright, ladies and gentlemen, welcome back. Still watching It's My Show. Basant Dai हामीसँग हुनुहुन्छ। Time to welcome हाम्रो second guest. Talking about this wonderful gentleman, एउटा मिडास टच छ उहाँसँग। जुन कुरालाई उहाँले छुनुहुन्छ र आफ्नो त्यो टच दिनुहुन्छ, it suddenly becomes pure, nice, worth listening र यति सरल छ उहाँको त्यो सङ्गीत। र यसमा सायद बसन्त दाईले पनि मलाई अग्री गर्नुहुन्छ होला, जति शब्दलाई सङ्गीतमा उहाँले समायोजन गर्नुहुन्छ, धेरै नै कम सङ्गीतकारहरू छन् जसले त्यो शब्दको महत्त्व बुझेका छन्। जबसम्म आफूलाई चित्त बुझ्दैन त्यो गीतकारलाई पनि सुनाउँदैनन्। Ladies and gentlemen, may it be Ani, may it be Basant Dai, or may it be anybody else, उहाँको त्यो टचले जुन नेपालीपन छ, amazingly done. So proud of this wonderful artist, New Bajracharya. दाइ स्वागत। आजकल सङ्गीत बज्न साथ तपाईँले मार्किङ गरिदिइहाल्नुहुन्छ अरे, हाम्रो केटाहरूको के छ स्थिति? अर्को राउन्डमा गयो कि गएन?
यो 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 कानमा गयो होइन, मनमा अलिकति छोएको छैन है तर
सेम डाइलग है दाइ जहाँ पनि।
है।
ए न्यु दाइ, सङ्गीत जति सरल भयो त्यति राम्रो रे हो।
हो, म यो कुरा चाहिँ मलाई चाहिँ साँच्चै हो जस्तो लाग्छ। किनभनेदेखि अहिलेसम्म मलाई म कति पुरानो पुरानो गीतहरू, पपुलर गीतहरू होइन, एकदम जस्तै ह्याप्पी बर्थडे टु you भयो, यस्तो गीतहरू होइन, यो कसले कम्पोज गरेको थाहा छैन कि होइन। अनि मलाई कस्तो लाग्छ, एकदम पपुलर म्युजिकहरू होइन, त्यो मान्छेले कम्पोज गर्छ जसलाई म्युजिक नै आउँदैन कि।
लेखनमा पनि त्यही हो दाइ।
एउटा कुरा के हो भने राइटिङमा पनि यो क्लिष्ट शब्दहरू राखेर चाहिँ if you think that त्यो चाहिँ ग्रेट राइटर हुन्छ भन्ने कुरा, त्यसलाई म मान्दिनँ। राइटिङ भने सरल यस्तो हुनुपर्छ कि
सरल लेख्नु झन् गाह्रो कि।
ट्रु।
त्यो गएर सुरुक्क कानबाट गएर है
अब हामी म्युजिक गरे
ब्रेनमा हुँदै मुटुमा पुग्नुपर्छ।
हो
अब यहाँबाट गएर त्यो ब्रेनमै अड्केर बस्यो र अर्को कानबाट निक्ल्यो भने it has no meaning. त्यो लाइफ हुँदैन त्यसको। सो त्यही हो, एज you rightly shed, न्युको चाहिँ एउटा खुबी के छ भने उसले सङ्गीतले गीत लेख्छ,
नर्मली ट्रेन्ड के हो दाइ? Is it lyrics first, music second, or म्युजिकमा लिरिक्स छिराउने
होइन, अब म्युजिकमा चाहिँ नि जे गर्दा पनि पुरानो पुरानो ट्रेन्ड चाहिँ नि कस्तो थियो भनेदेखि पहिले लिरिकमा चाहिँ नि म्युजिक मेलोडी राख्ने।
थप्ने?
अब कतिपय गीतहरू पछि पछि इन्डियामा पनि भनौँ होइन, एसडी बर्मनहरूको टाइममा चाहिँ नि उनीहरूले चाहिँ नि मेलोडी पहिला बनाएर अनि त्यसमा चाहिँ नि लिरिक लेख्ने थियो, वर्डहरू त्यो राख्ने, त्यो पनि हो।
वर्ड फिलअप गर्ने।
दुइटै साइन्स प्यारलली काम गर्छ।
एउटै हो, एउटै किसिमको।
त्यसको कुनै फर्मुला चाहिँ छैन यही हुनुपर्छ भने। But let me tell you one thing, न्युको एउटा चाहिँ क्वालिटी है, फेरि फुरुङ्ग पर्ला है,
अनि मलाई यो एकदम राम्रो लागिरहेको छ कि दाइ, मेरो म एकदम चुप्लाएर बोल्नु नपरोस्, दाइहरूले मेरो तारिफ भइरहेको जस्तो
दाईहरू होइन, दाईहरू दाई के गरे?
न्युको एउटा चाहिँ है कि हुन त धेरै खासियत छ दैबिला है।
बज्दै छ मामहरू बज्दैन मेरो फेरि एकदम नेवार भाषा चल्छ है।
म बुझ्न चाहिँ कम बुझ्छु, ज्वाइँ भएर, नेवारको ज्वाइँ भएर होइन, बुझ्न चाहिँ अलिअलि बुझ्छु, तर अब let's make it to Nepali
हो ए बिहा भइसकेको हो।
ओके, सो उसको राइटरको काम पनि partly he does it,
correction wise.
correction wise, and he is too good in that.
तर होइन दाइ, आफूले गरिसकेको, आफूले सृजना गरेको एउटा शब्द चाहिँ सङ्गीतकारले हटाइदिँदा त मनले त मान्दैन नि कहिलेकाहीँ।
होइन, if you are working on a team, okay, if you are working in a team र त्यसमा चाहिँ होइन मैले लेखेको शब्दहरू नै पर्नुपर्छ भनेपछि त्यो प्रडक्ट त्यति नराम्रो नहुन पनि सक्छ।
सो दाइले भन्न खोजे भाव चाहिँ मर्न दिनुहुन्न, शब्द यताउता भयो भने it's considered.
म त at least I feel happy.
हो, जस्तै कुनै ठाउँमा अब मुटु भन्नुपर्ने हुन्छ, कुनै ठाउँमा दिल भन्ने पनि हुने हुन्छ नि हाम्रो है, कुनै ठाउँमा हृदय भन्नुपर्ने हुन्छ होइन, त्यस्तै हो, धड्कन हुन्छ, कहिले के हुन्छ है।
काहीँ धड्कन भन्ने हुन्छ, काहीँ ढुकढुकी भन्ने हुन्छ, शब्द त हामीसँग पनि अलिअलि छ दाइ।
है
गीतकै कुरा गर्दाखेरि शब्द, सङ्गीत र स्वर तिनटामा हाम्रो देशमा के को कमी छ? हामी कुन विधामा चाहिँ तुलनात्मक रूपमा अलि कमजोर छौँ र अर्को विधाले त्यसलाई जबरजस्ती एक्स्ट्रा काम गरेर माथि उठाइएको छ?
मैले बुझेअनुसार तिम्रो क्वेसन भनेअनुसार यो हामी कहाँ चाहिँ नि पहिला पहिला चाहिँ नि अब गीतहरू हामी सुन्दाखेरि रेडियोमा सुन्थ्यौँ हामी होइन, त्यो बेलामा चाहिँ नि अब सबैको नाम पनि भन्थ्यो कि होइन। अब अलिकति गीतमा चाहिँ अलिकति मार पर्ने भनेको सङ राइटर नै हो, किनभनेदेखि अब म्युजिकमा लाग्नेहरू त्यो चाहिँ म्युजिकमा पर्फर्मेन्स गरेर हुन्छ, गाउनेले गाइरहेको हुन्छ होइन।
कन्सर्ट।
तर लिरिसिस्टहरूलाई चाहिँ नि अलिकति एकदम स्याडोमा होइन राखेको चाहिँ म पाउँछु कि मिडियाले पनि है। त्यो कारणले चाहिँ नि हामी कहाँ चाहिँ नि लिरिसिस्टहरू चाहिँ नि एकदम राम्रो राम्रो अहिले चाहिँ नि पहिला जस्तै भनौँ न एकदम रेयरली मात्र म आएको देख्छु।
तर एउटा नर्मल गीत मैले लेखेँ अरे र त्यो राम्रो छ र कसैले म किन्छु भने त्यसको मूल्य कति रेन्जमा खेल्छौँ हामी दाइ?
अब कोसँग किन्ने भरमा भर पर्छ, बजन दाईकोसँग किन्ने हो भने चाहिँ नि अलिक महँगै पर्छ होइन
बन्दाले बेच्दै बेच्दैन पहिला सुरु होइन, कसैले दिँदै दिँदैन।
होइन। अब त्यो डिपेन्ड अलिकति देशमा हामी अब जस्तो चलिरहेछ जस्तो किसिमले हामी म्यानेज गर्दै गइरहेछौँ होइन,
ओके, एउटा राइटरले एउटा गीत अपरिचित सङ्गीतकार र गायकलाई बेच्दाखेरि नर्मल ट्रान्जेक्सन कतिको हुन्छ? कति जति
5,000 to 10,000.
कहाँ त्यति हुन्छ।
हुँदैन त्यति पनि
यो प्राइस भन्नु चाहिँ एकदम राम्रो कुरा होइन, रेन्ज पनि भन्नु पनि अलिकति मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन होइन।
रेन्ज? मैले रेन्ज
मेरो गीत लेख्ने राइटरहरूले एकदम म्याक्सिमम् चाहिँ नि लिएको चाहिँ मलाई थाहा छ,
हायर रेन्जमा छ।
हायर रेन्जमा छ।
म हायर रेन्जमा हो सोचेको मैले, हो कि होइन भनेर।
जेन्युनली म्युजिक इन्डस्ट्री नै होइन खास त यो त्यस्तो देखिन्न।
हो
सकि नै सकेको अवस्थामा एक दुईजना स्रष्टाहरू जस्तै बसन्त दाईले त्यो क्रेडिट हामीले दिने नै पर्छ, किनभने he came with good amount of money, जहाँ उहाँले के भन्नुभयो भने get me the best man, get me the best composer, singer they, म यसलाई रिभाइभ गर्छु भनेर for 2 years like it or not र एक्सेप्ट गर्नुपर्छ हामीले के भने सुस्ताइसकेको त्यो नेपाली म्युजिक क्षेत्रलाई चाहिँ thanks to this gentleman उहाँले रिभाइभ चाहिँ गराइदियो, maybe in terms of music video or whatever.
हो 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 नि। तर होइन बस्दै त्यसको हामीले रिटर्न ब्याक कसरी गर्ने भने हामी कहाँ एउटा सिस्टमै नभएकोले पनि अलिकति समस्या छ जस्तो लाग्छ मलाई बस्दै कुरा।
भने एउटा त मार्केटको कुरा पनि हो है, मार्केटको कुरा छ नै, र दोस्रो copyright issue is another issue, third चाहिँ रोयल्टीको त यहाँ
त्यही भयो। हो
र पनि
र पनि छैन।
हो
फर्गेट अबाउट why रे।
हो नि,
So these are the issues.
तर त्यसलाई Digitise गर्न नसक्नु हाम्रो त्रुटि हो दाइ।
अब टेक्नोलोजीमा हामी खेल्न नसक्नु है।
अहिले मान्छेहरू लागिरहेछन् होइन यो।
अहिलेका नयाँ पुस्ताका सिङ्गरहरू जस्तै नितेश जन भयो, स्वप्न सुमनहरू छ, उनीहरूको युट्युबमा राइट्स उनीहरूको छ and they make good money.
अहिलेको चाहिँ तपाईँको नयाँ जेनेरेसन, नयाँ पुस्ता चाहिँ साँच्चै नै टेक्नोलोजीमा चाहिँ एकदमै एडभान्स भइसकेका छन् है।
हो उनीहरू
उनीहरूलाई अहिले अरू मिडियामा भर्नु पर्नु पर्दैन, युट्युबबाट नै they are known for their work and त्यहीँबाट they earn good amount of money.
हो नि। Young जेनेरेसनहरू पनि कस्तो छ भनेदेखि कोही चाहिँ एकदम मोडर्न म्युजिकमा लागिरहेछ, अनि त्यो मात्रै भनेर पनि होइन, कोही मान्छे कोही यङ केटाकेटीहरू नै एकदम ट्रेडिसनल बाजाहरूलाई बचाउनुपर्छ भनेर त्यत्तिकै धेरै ग्रुपहरू छन् होइन।
So direction right छ
मलाई ठिक ठिक लाग्छ।
बसन्त दाइ,
मलाई
I think अहिले अझ म I will go one step further. अहिले नयाँ यङ जेनेरेसनहरूले पुराना पुराना नोस्टाल्जिक गीतहरूलाई रिक्रिएट गरिरहेका छन्। एन्ड if you अघि युट्युबमा तपाईँले त्यसको चाहिँ इभ्यालुएसन गर्नुभयो भने they are getting better hit, better चाहिँ लाइक्सहरू छ
लाइक्स मिलियनमा छ सबै।
त्यो पनि हो, त्यो पनि हो,
and they are earning good money,
तर त्यही भनिरहँदा त्यो ओरिजिनल जसले स्रष्टाहरूले चाहिँ थाहा नदिकन मेरो गीत सङ्गीतलाई कपी गर्यो भनेर
तर हो त्यो चाहिँ थाहा चाहिँ दिनुपर्छ हो नि।
होइन, and they are not getting anything, that's the irony.
मेरो आफ्नै म्युजिक पनि अब कतिले बजाइरहेको छ होइन, मेरो अब त्यसमा मेरो आफ्नै एउटा चाहिँ हो, मैले एकदम स्ट्रगल फेजमा मैले बनाएको गीत होइन, तर मान्छेले इजिली त्यसको इन्स्ट्रुमेन्टल बजाउँछ होइन, अनि त्यसको एउटा क्रेडिट पनि नदिइदिने कि धेरै
पिपल लाइक सिनियर पिपल लाइक जो पाइनियर तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको गाइडेन्समा नयाँ पुस्तालाई त्यो मेसेज गयो भने चाहिँ I think जति बिग्रियो बिग्रियो, अब बिग्रनबाट चाहिँ हामी बच्छौँ होला।
रोक्नु पनि पर्छ।
यो फेरि आन्तरिक म कम्पिटिसनको मात्र कुरा गरेर होइन दाइ, we not talking about मेरो गीत तपाईँले लियो, तपाईँको गीत मैले लियो भने देशभित्रै छ नि। ग्लोबल मार्केटमा कुनै दिन स्पेनिस भर्जनको रेशम फिरिरी आएर उसले क्लेम गर्यो भने त it's gone.
हो नि, कस्तो गाह्रो।
And I won't be surprise आएको छ कि भन्ने कुरा पनि
जस्तै होइन दाइ, मेरो एउटा प्रब्लम के भयो, एउटा अनिल कपुर हिरो भएको है, अनिल कपुर हुनुपर्छ हो, घरवाली बारवाली भन्ने फिल्म है, त्यो फिल्ममा मेरो उसको कास्टिङमा है हो
Exactly.
फेरि न्युला नै किन पर्न आउँछ
बस्दै होइन, त्यो टोटल्ली मैले बनाएको यो ओह्राली लागेको हरिणको चाल भयो। अहिले पनि युट्युबमा कसैले उसले रामकृष्ण ढकालले गाएको
रामकृष्ण ढकालको
गएको
गाएको गाएको गीत
यो यही कारणले हो, यही कारणले नि यो खास चाहिँ यो कम्पोजर र लिरिसिस्टहरूलाई नि होइन प्रब्लम पनि हो, यही मिडियाको कारणले
is so possessive about it. ओजेलमा राख्ने यी मिडियाका यी व्यक्तिहरू नि। ओके, सो यहाँको त्यो गीत कपी
हो नि। अहिले पनि कसैले पनि युट्युबमा हेऱ्यो भने हेर्न सकिन्छ होइन, तर अब हामी क्लेम गर्नै सक्दैन कि मेन प्रब्लम, किनभने हामी नै कपिराइटमा छैन कि, त्यो भएर भएको कारणले
दाइ आफू बच्चा जन्माउने, नागरिकता नदिने होइन, बुवा आमासँगको सम्बन्ध नखुलाउने, अनि अरू कसैले बच्चा लिएर गयो भने त्यो मेरो बच्चा भनेर कहाँ डिएनए चेक हुन्छ दाइ म्युजिकमा?
सबभन्दा ठुलो प्रब्लमै त्यही हो।
त्यो त गर्नु पऱ्यो नि दाइले।
त्यसो लगिदियो भने त राम्रै हो नि, अरूले लगिदियो भने
I mean इन्डियामा म्युजिक है, forget about other part of the world, इन्डियामा नै म्युजिक फर्स्ट आएको र एउटा इन्स्टिट्युसनलाइज भएको कारण यही त हो नि, कपिराइट,
ट्रु।
हो नि।
भेरी स्ट्रङ कपिराइट छ त्यहाँ।
बसन्त दाईको फर्स्ट एक्सपिरियन्स चाहिँ न्यु दाईको स्टुडियोमा छिर्या, अनि यसो हेरेर यसलाई म्युजिक गर्नु दिन्छ भनेर त्यो एक्सपिरियन्स अलिकति सुनौँ न।
होइन, उसलाई त हुन त 91मा नै अघि एउटा गीत गरेका थियौँ, अनफर्चुनेटली त्यो चिज चाहिँ अगाडि बढेन त्यो प्रोजेक्ट भनौँ न।
हो, हामी गीत गरेको थियौँ हो, रेकर्डिङ चाहिँ पछि भएन भएन।
त्यसपछि एकैचोटि
बसन्त दाइ त्यो बेलामा चाहिँ नि यो आर्टमा लाग्ने कि बिजनेसमा लाग्ने भन्ने त्यो फेजमा सायद थियो कि
दोधारमा
त्यसपछि एकैचोटि 98 म चाहिँ यो तिम्रो नाममा त्यो बेला चाहिँ अनि we started working,
हो नि, हो
No looking back. त्यसपछि अहिले कुनै एउटा टक्क कुनै एउटा राम्रो शब्दहरू यस्तो देख्न साथै सङ्गीत भन्न साथै को फर्स्टमा याद आउँछ?
no looking back. न्यू म अरूसँग त प्रोजेक्ट गर्दिनँ भन्ने नै छ नि अभियसली।
तिमीले मात्र मलाई ढिलो बोलायो कि यहाँ
त्यसमा त it goes without saying. फेरि यहाँ मात्रै होइन, उसको
किन न्यु? अरू न्यु दाई जस्तै।
कम्पोजिसनलाई, I mean sorry, उसको कम्पोजिसनलाई इभन इन्डियामा, किनभने मैले दुईवटा एल्बम इन्डियामा पनि गरेँ, एन्ड न्युको म्युजिकलाई अहिले पनि दुईजनाले त उसको नामबाट नै चिन्छन् उसलाई, मोहित चौहानले र श्रेया घोषालले। अझ पनि when I talk to them about new project, music न्युजी करेंगे,
है।
so he has that.
Of course त्यसमा कुनै दुई मत चाहिँ मैले भने किङ मिडास टच हो कि उहाँले छुन साथ you just turn everything into gold.
होइन, छुनासाथ त कहिले हुने त्यस्तो त होइन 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 हो।
के छुने भने दादा, के छुने भनेको नि। ओके, बसन्त दाईको एक्सपिरियन्स, पहिलो भेटघाट बसन्त दाईसँग,
त्यो बेला म पनि अब त्यो हामी स्ट्रगल फेजमै थिएँ म्युजिकमा, भर्खर त्यति त्यो खाना नखाई त्यस्तो किसिमको होइन कि, तर त्यही पनि म्युजिक चाहिँ नि
दाइले पनि स्ट्रगल गरेर भने पहिचान
आफ्नो चाहिँ पहिचान बनाउने उसमा थिएँ होइन। अनि त्यो बेला मलाई राजेन्द्र सलपले हो बसन्त दाईसँग चिनजान गराइदिएको। अनि बसन्त दाईको त्यो बेलामा एकदम राम्रो डायरी थियो। बसन्त दाईले त्यो बेलामा चाहिँ तपाईँको सिमुल भन्ने नामले लेख्नुहुन्छ है,
मैले चाहिँ अलिक पेन मेरो निकनेम लेख्थेँ म, सिमुल,
बसन्त चौधरी भनेर लेख्नु हुन्न थियो उहाँले चाहिँ नि सिमुल।
के लेख्नु?
Simul, SIMUL.
Simul, what does it mean?
It's a first rays of sunrise.
Okay, पहिलो किरण।
त्यो बेलामा एउटा गीत गरेको रमाइलो भएको थियो, राम्रै भएको थियो है बसन्त दाई त्यो बेला।
ओके,
अनि त्यो गीत चाहिँ हामीले पछि रेकर्ड गरेँ है।
we'll talk more on that दाइ, एउटा ब्रेक लिउँ होला। So ladies and gentlemen, going for second commercial break. I almost said first किनभने त्यति रमाइलो भइरहेछ। Enjoy this break and I'll be right back. New दाईको एकदम दृष्टि परिरहेछ बिट्टुमाथि, यसलाई लिएर जानुपर्छ, जाँदैन दाई।
खतरा छ है मान्छे।
दाई जति त कहाँ हुनु दाई, तर न्यु दाईले खतरा भनेको बिट्टु जिन्दगी बन्यो।
कहाँ हामी
राइट, सो केही चित्रहरू छन् दाईहरूसँग सम्बन्धित, अनुमति छ भने लागौँ। राइट,
यो हेयर स्टाइल कसरी यस्तो के के लगाउनु त्यो कर्ली कर्ली
कहाँ यो त्यो पहिले एकताको त लामो लामो कपाल पालेको थिएँ नि मैले पनि।
यो हुन्छ नि त्यो गोल गोल घुम्छ नि त्यो,
हामीले त एउटा चाहिँ रेड पर्ल भन्ने एउटा ब्यान्ड थियो हाम्रो,
हो र
तपाईँको मात्रै ब्यान्ड हुन्छ दाई, अरूलाई भन्नु।
हुन्छ। यो कुरा चाहिँ करिब 40 वर्ष अगाडि
हो र। तपाईँ के गर्नुहुन्थ्यो त्यसो?
म चाहिँ भोकलिस्ट थिएँ रेड पर्ल भन्ने त्यो बेलाको।
हो र।
अनि त अलिक कपाल सपाल त्यही हिसाबले थियो। यो
धन्न अहिलेसम्म छैन है त्यो ब्यान्ड।
इतिहास हो हामी जस्तै।
कति उमेरको थियो दाइ यो?
20 कलेज सिद्ध्याएर कलेजका साथीहरू नै मिलेर चाहिँ त्यो ब्यान्ड फर्म गरेका थियौँ।
त्यो बेलाको त्यो के फेसन के हो त्यो तपाईँको त्यो हो र?
सफारी सुट हो त्यो,
ए मतलब कोट होला अनि भित्र केही नलाउने चलन थियो कि भनेर
नो नो नो, त्यो सफारी सुट हो त्यो। भेरी यो चाहिँ ऐतिहासिक मोमेन्टको, when I had gone for my engagement कानपुरमा।
हो र? ए
लुक एट यसको अझ त्यो if you see that त्यति देखिया छैन, बेल बटमको तलको मस्ट बी 32 34 होला त्यो।
अँ
त्यो फोल्डै भएर त्यो घुमिसक्यो, एकअर्कामै घुमिसक्यो।
And then shoes used to be त्यो प्यारेड, 3 इन्च 4 इन्च हिल भए।
है
अलिकति पनि नर्भस त्यो दिन त नर्भस हुन्छ नि दाइ। You were so love marriage थियो?
होइन होइन, it was a perfectly arranged marriage.
You had not seen your wife
No, and I saw her on that day.
पहिलो, त्यही पनि कन्फिडेन्स हेर्नु त्यहाँ कस्तो हुन्छ, जाँच दिनु गएको छ तर फर्स्ट डिभिजन हुन्छु भन्ने कन्फिडेन्स।
हो र। अँ
Look at him. खै न्यु कहाँ छ?
यो फोटो यो फोटो चाहिँ नि एकदम स्पेसल फोटो है। मेरो सर है, त्यो ध्रुव सर भन्ने, म फर्पिङमा पढ्थेँ होइन, त्यहाँ उहाँ चाहिँ प्रिन्सिपल होइन।
हजुर,
अनि मलाई चाहिँ म्युजिकमा म मेरो अलि स्किल देखेर उहाँले मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो कि। अनि उहाँ त अब रिटायर भइसकेपछि अनि उहाँले एउटा चाहिँ प्रोग्राम गरेको, आफ्नो स्टुडेन्टहरूलाई उहाँले अनर गर्ने कि।
ओके,
हो,
अनि त्यसमा चाहिँ म पनि
सम्मान समारोह,
भेरी थटफुल वेज।
एकजना परेको कि, म पनि उहाँले पढाएको विद्यार्थीहरू सबैलाई चाहिँ नि होइन, जो अलिकति कोही डक्टर थिए, कोही के के थिए, कोही के के थिए, क्षेत्रबाट बढेकाहरूलाई
आफ्नो क्षेत्रमा अगाडि बढेकाहरूलाई सम्मान।
बढेकाहरूलाई चाहिँ इन्करेज गरिदियो।
भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सम्मान गर्नुभएको, त्यसमा पनि luckily म पनि परेको त्यति है।
That's very very noble thought, very noble thought.
Very noble, exactly. Regards to your sir.
Dhruv sir.
Okay, next picture
फेरि यहाँ कहाँ खोजौँ?
कुन चाहिँ हो?
त्यो माउथ अर्गन बजाएको हो? हो,
हो।
हो
अरे प्रिन्स सुट लगाएर त्यो बेला।
त्यो कल्तीमा के के पोका छ नि, त्यो खानेकुरा पनि राखिरहेको छु मैले।
से यो चाहिँ यो हाम्रो हनीमुनको पिक्चर
तलको तल
हो र।
इन श्रीनगर। यो चाहिँ त्यहाँको पहलगामको हो क्या अरे? यस, यो चाहिँ पहलगामको हो। Look at the trouser I'm wearing है, क्लासिक क्लासिक।
जुत्तै देख्दैन थियो होला त टेक्यो भने त।
एन्ड त्यो बेला फेरि टाई पनि यत्रो यत्रो चाहिँ नट बनाउने टाई हुन्थ्यो,
मोटो है। अनि दाइहरू चाहिँ
वेस्ट कोट,
वेस्ट कोट टिपिक्क पर्या।
हनीमुनमा यस्तो जाँदा, यस्तो घुम्नु जाँदा पनि तपाईँ थ्री पिसमै हो लाउनु
पहिले युजली चाहिँ अघि अब एक्चुअली यस्तो हनीमुनहरू भने त क्याजुअल त्यस्तो हो नि है, बट अब त्यो सुरुदेखि
हो?
त्यतिखेरको स्टाइल र फेसन नै त्यही थियो।
नै अब त्यो सुटै लगाउने चाहिँ।
जिन्स लाइन थियो दाइ त्यति?
जिन्स धेरै पछि आएर लगाउला मैले, मेबी 10-15 इयर्स अगाडिदेखि मात्रै लगाउन थालेँ
धेरै पछि आयो।
सिरियसली
सिरियसली।
हो
दाइको त जिन्समै बित्यो होइन?
जिन र जिन्समै बित्यो।
मेरो है
जिन्समै बस्यो, जसले टनिक धेरै दियो।
है हो है।
यस, पिताश्री,
This is with my noble father. यो विराटनगरको मेरो आफ्नो बस्ने घर हो, दुबीमा मेरो फ्याक्ट्री कम्प्लेक्सभित्र नै। You know, it's I call it a eco mini village for myself.
I don't know if I can ask this other, तिनजनामा सबभन्दा प्यारो को थियो बुवा? अलिक चाँडै खुल्ने, दुःख सुख पोख्ने, नर्मली त्यो कान्छो र माइलोतिर जान्छ।
No, म नै हो त्यो हिसाबले, because मैले बुवाको नेचर इनहेरिट गरेको छु, लाइक मेघाले मेरो इनहेरिट गरे जस्तो हो। So I mean he used to like me in a way that आफ्ना कुराहरू केही भन्नु पर्यो, मेसेज काहीँ दिनु पर्यो भने he used to tell me मेसेन्जरको हिसाबले।
So you will be the messenger. And यहाँले पनि धेरै समय यहाँले नै बिताउनु भयो।
बुवासँग मैले नै धेरै समय बिताउने चाहिँ मौका पाएँ।
ओके, उहाँको त्यो गाइडेन्सले, त्यो आशीर्वादले our country has a nice corporate umbrella and thanks to that gentleman.
Yes, he was a visionary person, really visionary person.
Yes, very true. दुईवटा एआर रहमान छ त्यहाँ।
A.R. Rahman with new Bajracharya,
Yes, not
यो चाहिँ
lucky man,
त्यही त, न्यू बज्राचार्य विथ एआर रहमान होइन कि AR Rahman with new Bajracharya and Ani.
man with new Bajracharya. Yes,
है बम्बईमा हामी एउटा कार्यक्रम गर्न गएको थियौँ त्यस सिलसिलामा। अनि एआर रहमान र आनीको पनि एउटा कोलाबोरेसनमा एउटा चाहिँ गीत भएको थियो, त्यस सिलसिलामा हामी भेट भएको थियो।
Yes, र गोपाल रसाइलीको केसमा if you remember, उहाँले एउटा मोटर किनेको मोटरै उपहार पाएन।
हो नि,
अनि he got pissed, त्यो कुराले उहाँलाई रिस उठ्यो, मोटर किन्दा मोटरै उपहार आयो क्या दाइ।
हो नि, हो नि,
So he actually got motor for free.
है
हो नि। ए हो, यो चाहिँ एउटा स्पेसल फोटो हो। यो मैले चाहिँ चाइनिज गीतहरू पनि मैले बनाउन सुरु गरेको थिएँ यो लास्ट इयरदेखि,
यो न्यु दाईको स्टुडियो हो क्या? किन न्यु दाईको स्टुडियोमा त्यो
होइन
छैन छैन, यो त छैन।
मादक पदार्थहरू उहाँलाई त्यही त।
पछाडि चाहिँ हेर्नु है।
सो यहाँको कम्पोजिसनमा चाइनिज कोरसले गरिरहेको, अनि वाज it आनीको गीत
ओ यो साङ्घाई आनीले मेन लिड चाहिँ आनीले गरेको थियो।
अनि
अनि उनीहरूले यो साङ्घाईमा
रेकर्डिङ कहाँको नि यो? ए सङ्घाईमा।
यस्तै एउटा स्टुडियो बनाउनु मन छ कि दाइ मलाई, पछाडि अलिक
बार शुद्धको
No, you need it also.
बार शुद्ध।
एउटा नोट नलाग्यो कि?
You need it also.
हो
See, I must be 12 years त्यो बेला है, हाम्रो चाहिँ त्यो अरुण इम्पोरियम भन्ने पसल थियो। एट that time इन्डियाबाट चाहिँ यहाँ फरेन गुड्स सपिङको लागि मान्छेहरू आउँथ्यो।
है
Is it?
इन्डियामा त्यो बेला ओपन अप भएको थिएन।
हो नि, थिएन नि।
And Dev Anand had come here for इस्कको सुटिङको लागि।
Wow,
हरिराम हरिकृष्ण हो कि
हरिराम हरेकृष्ण पनि हुनसक्छ है त्यो बेलाको। But look at me, त्यो बेला पनि डबल वेस्ट सुटमा
त्यही भएर बज्नेको अरू नर्मल हाम्रो जस्तो लुगै छैन क्या हो जस्तो है
कि जस्तो है
exactly.
है
दाइ सुत्दाखेरि पनि दाइले ल हद्द होइन, हद्द बेड टाई खोलिदिन्छु मात्रै भन्ला जस्तो कि सुटमै सुत्देला जस्तो।
यो सुटै लाएर चाहिँ funny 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 character, I tell you.
है
तर whatever said and done, फेसनमा चाहिँ Nepal was way ahead of India त्यतिखेर।
Yes,
कहाँ कहाँ चुक्यौँ हामी कहाँ
होइन, त्यसपछि हामी टाइमसँग चाहिँ हिँड्न सकेनौँ कि।
अड्क्यौँ?
इन्डियाले चाहिँ इकोनोमीलाई ओपन अप गर्यो, all brand started coming to India. हाम्रो नेपालको मार्केट भने नै we are India dependent. नेपालमा त्यो चिज पाउन, इन्डियामा त्यो चिज पाउन थाल्योपछि यहाँको फरेन गुड्सको मार्केट चाहिँ स्क्विज हुँदै गयो। त्यो बेला हामीले पहिले भित्र्याउन सके भए
हो नि।
आजसम्म त्यही ट्रेन्ड चलिरहन्थ्यो।
त्यो ट्रेन्ड चलिरहन्थ्यो।
दाइकै गीतको दौरानमा हो
हो यो
AK-47, Suresh, AK-47.
त्यो होइन
होइन, दाइले आफ्नो एज राख्यो पछाडि 47 लेखेर।
होइन होइन यो श्रेया घोषाल होइन, यो के छाया छ बसन्त भन्ने गीत चाहिँ नि यही बेला रेकर्डिङ गरेको थियो हामीले।
Is it एउटा दाइको ट्यालेन्ट आफ्नो ठाउँमा त्यो आफ्नै तरिकाले अगाडि बढिरहनु भएको, तर बसन्त दाईको कोलाबोरेसनले यहाँको त्यो होराइजनलाई अझ एक्सप्यान्ड गरेको हो।
हो त्यो चाहिँ नि हो, किनभनेदेखि बसन्त दाइ
I know उहाँलाई धेरै चाँडै कुरा चित्त बुझ्दैन, धेरै गाह्रो पर्छ।
हो
उहाँले शान्ति लुकाउँ बनाउँदा पनि कति त्रुटिहरू मलाई देखाउनु भएको थियो।
हो नि हो,
सेम विथ तपाईँसँग पनि हुन्छ होला, अरूले चाहिँ वा न्यु दाई भनेको
त्यो तिमीलाई जति चाहिँ मलाई देखाएन है त्यो अर्को कुरा हो।
This was in Kerala. अहिले त यता म जान छोडेँ। म every year I used to go for my detox.
अन्त यो टी सर्ट चाहिँ काउबोय नै लाउनु पर्ने थियो कि
थिएन त्यो बेला, अब जे थियो लगाइयो, जे थियो लगाइयो, because I was
यसमा चाहिँ नि यसमा चाहिँ सुट लगाएर गर्नु
गरेन।
Thank God, thank God दाइले यसमा चाहिँ double Blazer लाएर होइन यो दिँदा।
You said it, you said it. You said it, yes.
यो जेम्स प्रधान, योगेश्वर अनि म, हामी प्रायः चाहिँ नि तिनजना चाहिँ नि हामी ठाउँ ठाउँमा हामी कार्यक्रम गर्दा सँगै यसरी गाउँछौँ कि हामी।
सो नेक्स्ट my पिकतिर लागौँ। This is for Basant दाई। यी पाँच यहाँका सन्तानहरू भन्छु म। बसन्त चौधरीको मनमा एभ्री टाइम त्यो शब्दहरू चाहिँ गुन्जिन्छ, तब त्यो प्रफुल्लित हुने या यो चाहिँ मैले गरेँ है, यो चाहिँ मैले गरेको हुँ, म आफै योसँग चाहिँ म I'm proud of myself भन्ने एक, र कम्पेरिटिभली पाँचौँ नम्बरमा चाहिँ यो पनि मेरो कृति हो र म पनि यसलाई माया गर्छु सम्ममा।
Something which makes my heart swelling, गर्वले, त्यो चाहिँ मलाई शान्ति लुकाउँ कहाँ हो, number one.
Number 1.
And the one which makes me emotional is Chhaya Chha Basanta.
Can we say it's 2?
Yes, two.
2?
Then मेरो प्यारो मान्छे, then नजिक छैन,
निमारुमा चित्त दुखाउला जस्तो लाग्यो मलाई। अब
and then out of five एक फेरा हेरिदेऊ।
एक फेर दिएँ।
Okay. र सबैमा सायद न्यु दाइकै सङ्गीत।
All news creation and
Wow. Okay, my pick for new दाई, यी पाँच हाम्रा देशका अद्भुत कलाकारहरू। कसले चाहिँ न्यु बज्राचार्यले जब आफ्नो एउटा कम्पोज गरेको छ त्यो कम्पोजिसनको मर्मलाई यथावत मात्र होइन कि त्यसलाई एक्चुली इन्हान्स गरेर स्वरले सुनमा सुगन्ध थपे जस्तो गरेर यहाँको कम्पोजिसनहरूलाई अगाडि बढाएको गायक र गायिकामा क्रमबद्ध रूपमा 1 देखि 5 सम्म।
अब मैले मेरो कामको सक्सेसको हिसाबले भन्दाखेरि अब आनी छोइङसँग चाहिँ नि मेरो चाहिँ नि इन्टरनेसनल्ली हामी चाहिँ नि एक किसिमले चाइनामा भयो होइन, अमेरिकामा भयो, त्यो हिसाबले चाहिँ आनी छोइङ हो नम्बर 1 है।
नम्बर 1,
त्यसपछि ऊ रामकृष्ण ढकाल, मैले धेरै काम गरेको मान्छे, धेरै मैले आनी र रामकृष्ण ढकालसँग सबभन्दा बेसी काम गरेको।
नम्बर 2,
नम्बर 3 चाहिँ नि अब योगेश्वर अमात्य हो।
योगीसँग चाहिँ कस्तो छ भनेदेखि मैले योगीको लागि चाहिँ बनाएको गीतहरू चाहिँ एकदम स्पेसल गीतहरू, जस्तै क्या बोर भयो भन्ने गीत भयो, तिम्रो आँखा हेर्दै भन्ने गीत भयो, इभन शान्ति लुकाउमा भयो होइन, अनि क्यारौँ यो देश निमित्त म क्यारौँ भन्ने गीतहरू एकदम स्पेसल गीतहरू मैले गरेको छु। अनि योगीले त्यो गीतलाई साँच्चै नै निभाएको पनि छ। अब नम्बर 4 चाहिँ नि अब सिने गुरुङ। अब श्रेया चाहिँ नि उसलाई चाहिँ म सानोदेखि गीत सिकाएको, उसलाई बाल गीतदेखि। सायद चाहिँ नि उसले सुरुमा गीत गाउँदाखेरि उसले पारिश्रमिक पाएको भनेको मेरोबाट होला उसले, श्रेयाले। ऊ एउटा चिल्ड्रेन सङको लागि मैले चाहिँ नि एउटा बालगीत गाउन लगाएको थिएँ। उसको उमेरको हिसाबले पनि मैले अब 5th नम्बरमा राखेको छु।
She has a long way to go.
त्यही हो
Alright, thank you दाई। We almost come to an end, तर एउटा अन्तिम न्यु दाईको त्यो प्रस्तुति त छँदैछ, त्यसमाथि पनि बसन्त दाई, न्यु दाई जुन तरिकाले यहाँले त्यो म्युजिकल्ली हाम्रो सोसाइटीलाई बाँधेर राखिदिनु भएको छ र राखिदिनु मात्र भएको छैन कि बाहिरका सङ्गीतकर्मीहरूलाई पनि यस्ता कलाकार पनि नेपालमा छ भन्ने जुन अद्भुत आफ्नो प्रतिभा देखाइदिनु भएको छ। र विशेष गरी बसन्त दाईलाई चाहिँ म फेरि पनि रिक्वेस्ट गर्छु, त्यो योगदान जुन यहाँले 2 वर्षमा यसरी लगाएर एउटा नयाँ पहिचान दिनुभएको थियो नेपाली साङ्गीतिक क्षेत्रलाई, जसले धेरैले अवसरको रूपमा पनि लिए, रोजगारी पाए, आफ्नो कलाकारिता देखाउने अवसर पाए, त्यो फेरि अहिले आवश्यक छ जस्तो लाग्छ। त्यसलाई चाहिँ टाइम एन्ड अगेन आफ्नो त्यो व्यापारिक समयबाट छुट्याएर please continue.
No, we will do a project soon.
हो नि,
Alright, र त्यसै गरी यहाँको एक्सपिरियन्स बसन्त दाई it's my सोमा कस्तो रह्यो?
वन्डरफुल. आजकल हेर्नुहोस्, भेरी स्ट्रेसफुल डेजहरू, अहिलेको सिनेरियो नै त्यस्तो छ। त्यस्तो स्ट्रेसफुल मोमेन्ट्सहरूबाट एकछिन पनि हाँस्न पाउनु भने आफैमा एउटा ठुलो अचिभमेन्ट हो।
Thank you,
So I think I have achieved a lot coming to यो so.
thank you, it means a lot. New दाई
ठिकै लाग्यो
यस्तै हो, योभन्दा राम्रो चलाइरहेको छु मैले बाबु।
राम्रो, यस्तै हो होइन। यो एकदम है कस्तो सेट पनि कस्तो राम्रो है। म यो कुनै विदेशको नै होइन, तिमी यहाँ नभएको भए म सायद त्यही चुकिन्थेँ होला कि।
म पनि दाइ हेर्न भए मैले नि म विदेशमा सो चलाइरहेको त भन्थ्यो होला।
No, indeed, I
तर सुरज कङ्ग्रेचुलेसन है, अब राम्रै छ।
एनिवे एउटा फोटोसुट पनि होस् दाइ, अनि त्यसपछि बसन्त दाइ र हामी बस्छौँ र आज तपाईँको पर्फर्मेन्सलाई हामी जज गर्दैछौँ।
हेरौँ, बसन्त पनि गाउनु भनेको मैले।
खै हैसियत त छ कि छैन थाहा छैन है, तर जज चाहिँ गर्छौँ। Thank you.
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। जब तिमी रे उनको एउटा सानो कुरोमा, केही भने कि मैले बेहोसीको सुरमा। मन दुख्यो रे उनको एउटा सानो कुरोमा, केही भने कि मैले बेहोसीको सुरमा। म परे पीरमा यही पीरमा, म परे पीरमा यही पीरमा। कसैको नाउँ मैले रुन पो पुगे कि, बिर्सेर उनको पुरानो घाउ छुन पो पुगे कि। म परे पीरमा यही पीरमा, म परे पीरमा यही पीरमा। झुम्दैछु यादमा यो मध्यरातमा, यति होस् कि यो यस्तै नै रहो। बल्दैछ मैन यो, दुर्लभ छ छैन यो, यति होस् कि बिहान नै नहो। सुनसान नै जिउँ र सुनसान नै मरौँ, यति होस् भोलि भनेकै नहो। कोही छैन तर यहाँ एक्लो कहाँ छु म, यति होस् कि यो यस्तै नै रहो। यो मौनमै मिठो सङ्गीत सुन्छु म, यति होस् कुनै आवाजै नहो। सुनसान नै जिउँ र सुनसान नै मरौँ, यति होस् भोलि भनेकै नहो। मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकौँ कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्, त्यो नै होस् जीवन।
Hi everyone, this is Surajsingh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen.
इन्जोय।